साथीहरू, आज म एउटा यस्तो व्यक्तिसँग भेट गर्दैछु। विगत केही समय अगाडि यो देखिराख्नु भएको घरभित्र एकजना आमाको मृत शरीर यहाँ लामो समयसम्म रहिरहेको थियो। उहाँका छोरा तिलक थापासँग म केही कुराकानी गर्नेछु। आमा नभएको घर सन्नाटा छ, आमा बिना त संसारै उजाड हुँदो रहेछ भनेर उहाँ भन्नुहुन्छ।
जब आमा हुनुहुन्थ्यो र कति खुसियाली हुन्थ्यो, अहिले आमा हुनुहुन्न र कति दुःखी भइरहेको छ अहिले। त्यसै गरी आमाको माया पनि धेरै राम्रो हुन्छ। पहिला आमासँग बसेको र अहिले बसेको धेरै फरक छ, तर के गर्ने, यस्तै छ, बस्नुपर्छ।
त्यही त भने अब आमा नभएको घर कति धेरै सन्नाटा हुन्छ। जति धेरै धान भए पनि यदि आमा छैन भने त्यो घर यस्तो सुनसान हुन्छ क्या।
हजुर। हजुर, सुनसान अहिले पनि त्यस्तै सुनसान भएको छ।
यहाँदेखि हजुर
जब आमा हुनुहुन्थ्यो कति रमाइलो हुन्थ्यो, खुसियाली हुन्थ्यो, अब राम्रो हुन्थ्यो।
सबै कुरा राम्रो थियो होला,
अब अहिले जब आमा हुनुहुन्न नि तब निसाइलो पनि भइरहेको छ, बस्न पनि यति लाग्दैन, त्यो त मनै हुँदैन।
बस्न मनै हुँदैन नि।
जब आमासँग बसिन्थ्यो, खाइपिई बसिन्थ्यो, खाना पिना मम्मीले बनाउँनुहुन्थ्यो, अब खाना बोलाउनु त्यस्तै हुन्थ्यो। अब आजकल त आफै बनाएर खानुपर्छ, त्यस्तै समस्या छ।
हजुर त्यही त, के गर्ने अब आमाले बेलैमा छोडेर जानु भएपछि एकदमै गाह्रो भयो होइन।
हजुर, गाह्रो भइहाल्छ।
तपाईँ कति वर्षको हुनुहुन्थ्यो आमा बित्दा?
म त्यस्तै 20 वर्ष थिएँ क्या,
20 वर्ष समथिङ हुनुहुन्थ्यो।
म इन्डिया थिएँ त्यति बेला।
हजुर
आमा बित्दा बितिहाल्थ्यो नि, मैले देखिनँ, देख्न पनि पाइनँ,
त्यही त। हजुर अब जस्तै आमा हुँदाखेरि आमाको भ्यालु त्यति बुझेन होला,
त्यति बुझेन।
अहिले आमा नहुँदा कति कति बुझिन्छ होइन।
अहिले त धेरै कठिन चिन्ता कठिन भइरहेको छ। अब आमा हुनुहुन्थ्यो भने कति रमाइलो पनि हुन्थ्यो होला अहिले यो ठाउँमा।
अहिले त तपाईँले विवाह पनि गर्नुभयो,
विवाह गरेको छु अहिले, अब आमा नभए भने के गर्ने।
एकदम शून्य लागेको छ होला।
हजुर, अहिले त शून्य, अब सुनसान भएको छ यो ठाउँ अहिले।
अनि होइन तपाईँको लागि यो ठाउँ सुनसान छ।
हजुर, सुनसान छ अहिले।
जब आमा हुनुहुन्थ्यो तपाईँको लागि यही ठाउँ एकदमै रमाइलो लाग्थ्यो होला होइन।
हजुर, रमाइलो, आमा हुनुहुन्थ्यो रमाइलो, अब यताउता घुम्न सही हुन्थ्यो, काम परेछ भने जा भनेर पठाउनुहुन्थ्यो, त्यस्तै हुन्थ्यो।
ती दिनहरूलाई सम्झिँदा दुःख लाग्छ होला।
दुःख त लाग्छ, सम्झिँदा दुःख लाग्छ। अब
पढ्न जानुहुन्थ्यो यहाँदेखि कति टाढा?
यहाँबाट के नानी, यहाँबाट त्यो पारी हो जानुपर्ने, 2-3 किलोमिटर, 2-3 घन्टा लाग्थ्यो।
पारीको त्यो डाँडा
बिहान 7 बजे हिँडेपछि त्यहाँ ट्याक्कै 9 बजी पुग्थ्यो हामीहरू यहाँबाट।
पढ्न जानु।
हजुर, पढ्न जाँदा।
अनि बहिनी कति वर्षको थिइन् तपाईँको आमा पिता?
बहिनी त्यस्तै 1-2 वर्ष थियो कि हो, 2 हो कि 3 वर्ष थिएँ। त्यही बेला म त्यसलाई हेर्थेँ, स्कुल जान्थेँ, हेरिनँ।
हजुर
पछि सँगसँगै बिस्तारै म इन्डियातिर गएँ स्कुल छोडेर।
हजुर
स्कुल छोडेर इन्डिया गएँ। इन्डिया गएपछि बहिनीहरू पनि यहीँ थिए, म मम्मीहरू यहीँ थिएँ, बुवाहरू यहीँ थिए। म अलि अब पढ्न नसकिने भएको, पढाइ भन्दा नि पढ्न सकिन्थ्यो होला, अब पैसा पानी नपुगेर बुवाले पनि पढाउनु सक्नु भएन त्यति। अनि त्यहाँबाट अनि इन्डिया गएर काम रोज्ने कि पढाइ रोज्ने भन्नुभयो र अब कामै रोज्छु नत्र बुवा भने फेरि काम रोज्न गएर पछि इन्डियातिर काम गर्न गएँ। काम गर्दा गर्दा उतैतिर जिन्दगी बित्यो त्यही।
तपाईँलाई के थाहा थियो होला र घर आउँदाखेरि आमा बिनाको घर भेटिन्छ भन्ने थाहा थिएन होला होइन?
थाहा थिएन न म आमा पाउँछु, आमालाई देख्न पाउँछु भन्ने थाहा थिएन। आमा पनि देख्न पाइनँ, आमासँग पनि बस्न पाइनँ, त्यही सानोमा बसेँ, त्यति हो।
दुःख लागेर आउँछ होला मलाई पनि।
दुःख अब आउँछ, अब आँसु पनि आउँछ, अब के गर्ने।
हजुर कता कता तपाईँको यो अवस्था हेर्दै गर्दा मलाई एकदम दुःख लागेर आयो होइन।
हजुर।
आमा बिनाको घर सन्नाटा हुन्छ, आमा नभएको घर त एकदमै नर्कै जस्तो लाग्छ क्या।
हजुर, नर्क जस्तो लाग्छ नि अब।
अब बुवाको एक्लोपना देख्दा बहिनी सानो
बुवा पनि एक्लै, एक्लोपना जिउन कति गाह्रो भएको छ अब बुवालाई पनि, त्यस्तै अब हामीलाई पनि गाह्रो भइरहेको छ।
के गर्ने अब यस्तै हो, चित्त बुझाउनुपर्छ, मन बुझाउनुपर्छ। तपाईँहरूले अब छोरी जाने गए पनि होइन, मरेर जाने गए पनि उनीको पछि हामी जान सक्दैनौँ।
हजुर, जान सक्दैन, हामीले जिउन सक्नु पऱ्यो।
त्यसकारण अब हामी जीवित हामी जो छौँ
हजुर, हामी जीवित हो, हामी जिउन सक्नु पऱ्यो।
जिउन सक्नु पर्यो, के गर्ने होइन।
हजुर, के गर्ने, यस्तै छ कठिन जिन्दगी।
ल हजुर एकदम के गर्ने, तपाईँको दुःखप्रति म पनि साह्रै दुःखी भएको छु होइन।
हुन्छ।
तपाईँको ती भित्रको जो आमाप्रतिको माया छ त्यो सम्झिँदाखेरि मलाई पनि एकदम त्यो दुःख फिल भयो क्या होइन भाइ।
हजुर, दुःख लागिहाल्छ सबलाई, आफ्नो आमा र अरूको आमालाई एउटै एउटै हुन्छ।
आमा भनेको महान हुन् भन्थे है।
हजुर, महानै हुनु त हो, अब त्यस्तै।
वास्तवमा महान भन्ने कुरा त जब आमाको उपस्थिति हुँदैन तब थाहा गरिन्छ होइन।
हजुर,
अब पहिला हुँदा त आमालाई गाली गरिन्थ्यो होला, थर्काइन्थ्यो होला, अनि होइन आमालाई।
गाली गरिन्थ्यो हजुर, झुटो बोलिन्थ्यो होला, कहीँ खेल्न गइन्थ्यो होला, डुल्न घुम्न, तर आमाले त्यस्तो मान्नु हुँदैन थियो।
तर जब आमाको उपस्थिति अथवा आमा साथमा हुनुहुन्न तब बल्ल चाहिँ आमाको महत्त्व बुझ्यो।
हजुर हजुर
त्यसै हुन्छ। के गर्ने, साह्रै गाह्रो छ, दुःख नमान्नु होला, मजाले आफ्नो जीवन जसो जसो चलाउनुपर्छ, के गर्ने है भाइ।
हजुर, दुःख त अब यस्तै। हजुर, दुःख त अब जिउनु पर्यो।
अनि तपाईँको देश बाहिर भएका दाईहरू अनि जो तपाईँको गाउँदेखि बाहिर भएका दाईहरूलाई चाहिँ गाउँमा आउनुहोस् भनेर आग्रह गर्नुहुन्छ कि के गर्नुहुन्छ?
त्यस्तै आउनुहोस् त भन्छु, तर एक्लो अहिले एक्लो भएर अब कस्तो कठिन भइरहेको छ।
एक्लोपना, एक्लो हुँदा त साह्रै गाह्रो हुन्छ नि होइन? आमा नभए पनि दाईहरू भइदिएको भए।
दाइहरू भएको त खुसियाली पनि हुन्थ्यो होला। अहिले पनि दिदीहरू नै बहिनी मात्रै छ एकजना, त्यही हो।
हजुरको दिदीहरू हुनुहुन्न? एकजना बहिनी। अनि तपाईँको दाईहरू भयो भने झनै तपाईँलाई सजिलो हुन्थ्यो नि होइन तपाईँलाई?
हजुर, जन्म तलतिरै भएको थियो नेपालगञ्जमा, तर म यो ठाउँमा कसरी पुगेँ पनि थाहा थिएन। तर यो ठाउँमा पुग्दाखेरि मलाई अचम्म लाग्थ्यो, यो कस्तो ठाउँमा पुगेँ म भनेर। तर बिस्तारै बिस्तारै यो ठाउँमा बस्दा बस्दा बस्दै म बानी परिसकेँ यो ठाउँमा बस्न। पछि यस्ता यस्तै खेल्दा खेल्दै खेल्दा खेल्दै पढ्दा पढ्दै मेरो जिन्दगी बित्यो यो ठाउँमा। अब कहिले कता हुन्छ, कहिले के के हुन्छ भनी बस्ने यतैतिर बस्यौँ। मेरो बुवाहरू पनि बस्थ्यो तर यो ठाउँमा, तर मलाई बुवाले यो ठाउँमा पुऱ्याउनु भयो क्या, नेपालगञ्जबाट।
ए अनि हजुरको जन्म नेपालमा कसरी हुन गयो त? हजुरहरू नेपालमा बस्नुहुन्थ्यो पहिला?
नेपालगञ्जै बस्थ्यौँ मामाहरूतिर। एउटा घर पनि थियो, तर त्यो घर त बिक्री भइसक्यो पहिल्यै,
नेपालमा चाहिँ कुन ठाउँमा हो?
रनियापुर भन्ने ठाउँ।
रनियापुरमा बस्नुहुन्थ्यो।
अब यो ठाउँ त्यो ठाउँ छोडेर यो ठाउँ पुग्यौँ।
यो ठाउँमा हजुरको बुवा आउनुभएको हो?
यो ठाउँमा मेरो बुवा बाजे सब आएको हुन् पहिला।
ए भनेपछि तपाईँको
पहिला बाजे आउनुभयो, पछि बुवा आउनुभयो यो ठाउँमा।
हजुर नेपालबाटै आउनुभएको तपाईँहरू?
पछि मेरो बुवाको पहिलो ठाउँमा डोल्पो कता पर्छ अरे, बाजेहरू बस्ने ठाउँ क्या, त्यो ठाउँ छोडेर बाजेहरू यो ठाउँमा आउनुभएको छ। त्यसै गरी मेरो बुवाहरू पनि यो ठाउँमा बस्नुभएको छ। त्यसरी मलाई पनि तलबाट ल्याउनु भयो यो ठाउँमा।
ए भनेपछि तपाईँको जन्म त्यहाँ भयो, पढाइ चाहिँ यतै भयो कि उतै भयो?
पढाइ पनि यता पनि भयो उता पनि भयो, दुवै ठाउँ पढेँ। पढ्दा पढ्दै यो ठाउँमा लास्ट यतैतिर बसेँ भयो।
हजुर। अहिले हजुरको परिवारमा कतिजना हुनुहुन्छ?
अहिले त अब हामी त्यस्तै चारजना हुनु अहिले त, नत्र पहिला तिनजना थियौँ, बुवा बहिनी म थियौँ।
अहिले बुवा,
आजकल बिहा गरेदेखि चारजना छौँ।
श्रीमती।
ए यो ठाउँमा के मम्मीले पनि अलिअलि नसा पानी गर्नुहुन्थ्यो, त्यही भएर गाउँको मान्छेले पनि त्यति पत्यार मान्दैन थियो कि के उस्तै होला यो मान्छे भन्ने, जाँदा पनि गएनछन्। त्यही दिन त्यही घरमा एक्लै थियो, ठाउँ पनि एक्लै थियो, त्यही भएर त्यस्तै नै बितेको जिन्दगी मम्मीको पनि त्यसरी बित्नुभयो।
मम्मी त्यसरी बित्नुभयो। अब मम्मी बितिसकेपछि
मम्मी बितेपछि म यो इन्डियाबाट फेरि यहाँ घर फर्केँ।
हजुर
घर फर्किँदाखेरि बाटोमा थोडा चोरी भयो मेरो सामानहरू।
हजुरको नि
हजुर, सामान चोरी भएर फेरि बल्ल बल्ल आएको।
हजुर। अनि हजुरले यीशुलाई कसरी विश्वास गर्न पुग्नुभयो त?
जब म इन्डियाबाट घर पुगेपछि यो ठाउँमा आएँ, बसेँ बसेँ यसो रक्दातिर जाउँ भनेको थिएँ, रक्दातिर काम गर्न गएको थिएँ। रक्दा जाँदाखेरि मैले थोरै काम गर्थेँ। एकजना जनकको मामा हुनुहुन्छ, उहाँले यस्तै येशूको बारेमा सुनाउनु भयो मलाई।
हजुर।
त्यही सुन्दाखेरि मैले भने योबाट के हुन्छ दाइ, मैले भने उहाँलाई के हुँदैन भाइ, यो यसमा तपाईँले विश्वास गर्नुभयो भने तपाईँको आत्मा बाँच्छ भन्नुभयो। त्यही भन्दाखेरि मैले यसो हुन्छ कहिले हेरौँला भने।
ए
त्यसो गर्दा गर्दै पछि एकजना उहाँ ससुरो बुवा आउनुभयो त्यो ठाउँमा के काम गर्न। आउँदाखेरि उहाँसँग पनि कुराकानी गरेँ अलिअलि गर्दै बिस्तारै मैले पनि प्रभुलाई चिन्न सकेँ यो ठाउँमा।
अनि अब जस्तै तपाईँले नि प्रभु यीशुलाई विश्वास गरिसकेपछि तपाईँको आत्मा बाँच्छ भनिसकेपछि तपाईँले ठ्याक्कै आत्मा भनेको के बुझ्नुहुन्छ तपाईँले?
आत्मा भन्दा नि अब
शरीर, आत्मा?
नयाँ जिन्दगी पाए जस्तो लाग्यो।
ए हजुर।
त्यही भएर
भनेपछि तपाईँको अब जस्तो आमाको निधन पनि त्यसरी निधन भएको हो, त्यस पछाडि गएर तपाईँको घर खानदानमा अलिकति त्यस्तै खालको देवी देवताको
देवी देवताको खेलले पनि हुनसक्छ अब त्यो त थाहा छैन अब के भइन हो।
खेल पनि हुनसक्छ होइन?
नसा पानी पनि गर्ने देउता पनि लाग्यो होला अब के हो घरको त्यस्तै यस्तै भएन बितेको।
हजुर हजुर
आत्मा हुन्छ नि, त्यो आत्मालाई हामीले त्यो बचाउनको लागि हामीले प्रभु येशूलाई चिन्यो भने हाम्रो आत्मा परमेश्वरले बचाउनुहुन्छ।
हजुर।
त्यसै गरी हाम्रो जो यो शरीर त मरिजान्छ, यो शरीर त कहिले मरेको जिन्दगी कहिले त उड्न उड्दैन, त्यही आत्मा त्यही बाँच्छ भित्र।
हो।
त्यही हाम्रो आत्मालाई सुख शान्ति मिल्छ, त्यही हो।
ए, त्यसैको लागि तपाईँले विश्वास गर्नुभयो।
अनि त्यसको लागि मैले विश्वास गरेँ अलिअलि बिस्तारै।
ए, अरू केही भन्नुपर्ने केही कुरा छ हजुरको?
अरू भन्ने कुरा त्यस्तो त केही छैन होला।
त्यस्तो केही छैन?
हजुर, यति नै हो।
अनि गाउँघरका मानिसहरू लगायत देश बाहिर भएका कोही व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ? प्रभु यीशुको बारेमा केही बोल्न चाहनुहुन्छ?
हजुर, यस्तो यो गाउँको मानिसलाई पनि चिन्न सकोस् भन्ने भन्न चाहन्छु।
हजुर।
यो गाउँको मानिसले छिटै प्रभुलाई चिन्न सकोस् भन्न चाहन्छु। यो गाउँको मानिसका आत्माहरू बाँच्न सकोस्।
हजुर, ल हजुरको समयको लागि धन्यवाद।
हुन्छ, यो ठाउँको भिडियोहरू बनाउन सक्नुहुन्छ तपाईँहरूले पनि।
हामी यो राउत गाउँको हजुर यहाँनिर चाहिँ गएर यसो हेरौँ है एकछिन।
हुन्छ, देखिन्छ कि नै।
हेर्नुहोस् त, पुरा खतरा छैन त? आमामामा, यस्तो डरलाग्दो ठाउँ छ साथीहरू होइन। यस ठाउँमा पनि हाम्रो तिलक थापा भाइ हुनुहुन्छ।
यस्तो ठाउँमा हामीहरू बसेका छौँ।
उहाँले प्रभु यीशुलाई विश्वास गर्नुभएको छ, उहाँको परिवारहरूले गर्नुभएको छ। अनि यो ठाउँका मानिसहरू चाहिँ प्रभुमा मानिसहरू बाँच्नुपर्छ। अनि यहाँ चाहिँ विभिन्न अन्धकारको शक्तिहरूको बिचमा प्रभुले यो ठाउँका मानिसहरूलाई बचाउनुपर्छ। भित्रभित्र गाउँहरू थुप्रै छन्, यता दमका गाउँ, अनि उता पुदु, यता बानिया गाउँ छ, ध्यार गाउँ छ, भित्र थुप्रै गाउँ छन्।
पुदु भन्ने गाउँ, त्यार गाउँ।
ठिक छ, हामी यो ठाउँमा आएर यसरी भिडियो बनाउन पायौँ, खुसी लागेको छ। ल, देश बाहिर हुने सबैजनाले यसो कमेन्ट गर्नुहोला है।
यो ठाउँको देश विदेशको ज्ञानले चिन्न सकोस्।
विभिन्न ठाउँका मानिसहरूले ठाउँलाई चिन्नुहुन्छ पक्कै पनि।